सचिन परियारको उमेरमा उहाँले के गर्नुहुन्थ्यो? सचिन परियारको उमेरमा विमल अधिकारी कहाँ हुनुहुन्थ्यो? के साँच्चीकै प्रतिभाशाली कलाकार जनावर नै हो त, भेडा बाख्रा नै हो त? विमल अधिकारीलाई एउटा मेरो यो प्रश्न छ। सचिन परियारसँग जुन खालको एउटा प्रतिभा थियो, त्यो प्रतिभालाई पन्छ्याउँदै मिडिया लागिसकेपछि त्यो प्रतिभालाई पो पछ्याएको हो त।
कि त्यही प्रतिभा भएर त सचिनले यति बेला 45,000 एउटा गीत गाएको ल्याएर गाइरहेछ।
नेपाली करोडौँ गीत सङ्गीत त्यही भित्र छन्, म्युजिक नेपालभित्र पनि छन्, उहाँको डाइरेक्टरहरूलाई चाहिँ कलाकार भन्दैन त। त्यसैले उहाँले अँध्यारोमा ढुङ्गा हान्नुभयो, कहाँ हान्नुभयो भन्ने उहाँ आफैलाई पनि थाहा छैन। भाइरल कलाकारको कारणले वास्तविक कलाकार ओझेलमा परेको कुरा सत्य हो भने ती वास्तविक कलाकार को हुन् त? मेरो प्रश्न चिन्ह छ उहाँलाई चाहिँ विमल अधिकारीलाई। पशुपति शर्मालाई, विष्णु माझीलाई, कुलेन्द्र विकलाई के अरे वास्तविक कलाकार भन्ने हो भने प्रतिभाशाली कलाकारलाई के भन्ने त? त्यसो भए कसलाई कलाकार भन्ने भन्ने मापदण्ड छैन हाम्रो नेपालमा। यो मापदण्ड तय गर्ने कुनै त्यस्तो बलियो सङ्घ संस्था कहाँ छ? राष्ट्रिय लोकदोहोरी गीत परिषदले के गर्यो त ल भन्नुहोस्। एउटा राष्ट्रिय लोकदोहोरी गीत परिषद नेपालले गरेको एउटा मलाई काम भन्नु न, राम्रो काम भन्नु। यद्यपि सचिन परियारलाई प्रतिष्ठानले ल्याउँथ्यो भने विवाद हुन्थ्यो, संस्थाले खोजी गर्नु परेन। प्रतिष्ठान के का लागि? मेरो प्रश्न। प्रतिष्ठानको काम भनेको कलाकारलाई चाहिँ छनौट गर्ने, कलाकार प्रतिभा खोजी गर्ने होइन। यो काम के प्रतिभाको खोजी गर्ने मिडियाको काम हो र? कृष्ण कँडेलको काम होइन कलाकार खोज्ने, त्यसपछि अरू कुनै मिडियाको काम होइन कलाकार खोज्ने। गम्म लाएर मिडियाले चाहिँ कलाकारलाई भाइरल बनाइदिन्छ, उनकै मिडिया चल्छन्, चलिसकेपछि त जलन त हुन्छ नि अटोमेटिक। म कलाकार हुँ भनेर मसँग पातो हुनुपर्ने हो कि एउटा पातो? प्रतिष्ठानभित्र आबद्ध कलाकार मात्रै छन् त हजुर। म चाहिँ गीत गाउन नजान्ने कति फुटिया कौरी नआउने पनि त सदस्यमा।
कहाँ के बिग्रियो त्यहाँनिर? दर्शकबिन नमस्कार, मेरो नाम हो मनोज केसी। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ भलाकुसारी मिडियासहित सम्पूर्ण मिडिया। र यति बेला सामाजिक सञ्जालमा साङ्गीतिक विषयको केही छिटफुट विवादहरू देखिरहेको छ। यति बेला नाम नै भन्नुपर्दाखेरि विमल अधिकारीले केही सचिन परियारलाई केही शब्दहरू भनेका थिए। कति शब्द जायज थिए, के दर्शकले बुझ्नुभयो त्यही अनुसार कमेन्ट गर्नुभएको छ। त्यसै विषयमा र विशेषतः साङ्गीतिक विषयमा नै आज कुराकानी हुनेछ। दिल्ली परियार हामीसँग यति बेला हुनुहुन्छ, उहाँ आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ यही विषयमा। स्वागत छ दिल्लीजी यहाँलाई।
सम्पूर्णलाई नमस्कार।
सन्चै हुनुहुन्छ होइन?
ठिक छु। म भन्दै थिएँ हजुरहरूलाई विशेष धन्यवाद, सम्पूर्ण मिडियाकर्मीहरूलाई विशेष धन्यवाद। नेपाली साङ्गीतिक जगतमा भएका केही कुराहरूलाई मेरो हृदय मार्फत मसँग लागेको कुराहरूलाई एउटा व्यक्त गर्ने मौका दिने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद सहित तपाईँहरूलाई म नमस्कार अनि स्वागत गर्न चाहन्छु।
जस्तो यो साङ्गीतिक क्षेत्रमा जो विमल अधिकारीले केही दिन अगाडि भनेको र केही दिन अगाडि आफ्नो विचार थियो होला उहाँको, त्यो विचार साङ्गीतिक क्षेत्रलाई कतिको पच्दो र नपच्दो छ तपाईँको विचारमा?
तपाईँले यो विचार भनिरहँदै गर्दा विमल अधिकारीले केही दिन अगाडि केही भन्नुभएको थियो, यो तपाईँहरूबाट उहाँले के भन्नुभएको थियो प्रष्टसँग हजुरले मलाई एउटा क्वेसन गरिदियो, त्यसको मैले जवाब दिन सजिलो हुन्थ्यो भन्ने लाग्यो।
जस्तो सामाजिक सञ्जालमा सचिन परियारलाई नवप्रतिभा हुन्, तिनलाई सिकाउनुपर्छ, सिकाएर सङ्गीत गराउनुपर्छ भन्दै गर्दाखेरि विमल अधिकारीलाई रिफसम्म लेखेका छन् भने दर्शकले के बुझे साङ्गीतिक क्षेत्रमा?
विमल अधिकारीले जुन आफ्नो खालको एउटा जुन धारणा राख्नुभयो, सचिन परियार नव प्रतिभा हुन्, नयाँ कलाकार हुन्, उनलाई चाहिँ साधना गराउनुपर्छ, सिकाउनुपर्छ, उनलाई सिकाएर चाहिँ उनी भोलि राम्रो बन्छन् भने उहाँले सिकाउनुपर्छ भन्ने कुरा अत्यन्तै राम्रो छ। मैले कता कता त्यो मैले पनि हेरेको थिएँ। त्यो हेर्दै गर्दा विमल अधिकारीले बोल्ने हरेक शब्दहरूमा कतिपय राम्रो कुराहरू पनि छन्, कतिपय नराम्रो कुराहरू पनि छन्। 50% राम्रो कुरा छ भने 50% नराम्रो कुरा पनि छ। तर यो दुवै पक्षलाई समेटेर लैजाँदै गर्दा राम्रो अनि नराम्रो पक्ष, सकारात्मक र नकारात्मक पक्षलाई चाहिँ समेटेर लगेर एउटा बिन्दुबाट बोल्नु पर्दा, एउटा सर्ट वाक्यमा चाहिँ जवाफ दिनुपर्दा सोह्रै आना कतै विमल अधिकारीजीले गलत गर्नुभयो कि, कतै नराम्रो बोल्नुभयो कि, साङ्गीतिक क्षेत्रमा जुन बोल्नुपर्ने खालका जुन शब्दहरू हुन्, जुन बुझेर बोल्नुपर्ने, जुन नबुझेर बोल्नुपर्ने, जुन एउटा के अरे साङ्गीतिक जगतको धरातलमा रहेर बोल्नुपर्ने कुराहरू, जति त्यो रहनुपर्ने कुराहरू हुन्, उहाँले अलिकतै थोरै गल्ती गरेर थोरै अलिकति कता कता अन्धोधुन्धो तालमा भन्छन् नि, गाउँघरमा अँध्यारोमा ढुङ्गा हान्ने, तालमा ढुङ्गा हान्ने भन्छन् नि,
त्यसो भए विमल अधिकारीले अँध्यारो ढुङ्गा पछार्नु भयो यो चाहिँ।
एकदम रियल्ली उहाँले ढुङ्गा अँध्यारोमै हान्नु भएको छ उहाँले।
जस्तो विमल अधिकारीले सचिन परियारलाई त्यो भनिसकेपछि जो तिनलाई केही गीतको सुर पनि थाहा छैन, ताल पनि थाहा छैन, तिनलाई किन स्टुडियोमा ल्याएर हुल्न पर्यो भेडा बाख्रा झैँ पनि भनेका छन् नि त उनले।
यो क्वेसन महत्त्वपूर्ण क्वेसनको लागि हजुरलाई विशेष धन्यवाद। र यही क्वेसनको एन्सरमा पनि यही एन्सर जनताले र दर्शकले सुन्न चाहेको कुरा पनि यही हो, वास्तविक बुझ्न खोजेको कुरा पनि यही हो। विमल अधिकारीले जसलाई सङ्गीतको सुर थाहा छैन उही कलाकार भयो।
जो साङ्गीतिक स्टुडियोमा कलाकारले रेकर्ड गरेर जुन बजारमा गीतहरू राखिन्छ, पठाइन्छ, ती स्टुडियोलाई भेडा बाख्रा जस्तै हुलले गोठ भइसक्यो। यसको तात्पर्य त मैले के बुझ्दछु भने के साँच्चीकै प्रतिभाशाली कलाकार जनावर नै हो त, भेडा बाख्रा नै हो त? विमल अधिकारीलाई एउटा मेरो यो प्रश्न छ। विमल अधिकारीलाई म नराम्रो भन्न चाहन्न, उहाँले बोलेका केही कुरा राम्रा होलान्, केही कुरा नराम्रा होलान्, तर विशेष कुराको टिप्पणी नराम्रोबाटै सुरुवात हुने गर्छ।
तर समयको माग अनुसार भाइरलको पछि त लाग्न पर्छ नि, सबै लागिरहेछ नि, इन्डस्ट्री नै लागिरहेछ नि।
एउटा यसो भाइरल भने के त? भाइरल भने के?
दर्शकले रुचाएको अत्यधिक।
भाइरल भने के? दर्शकले जस्तो भाइरलभित्रमा पनि त प्रतिभा छ, प्रतिभा नै भाइरल हो मेरो जहाँसम्म लाग्छ मलाई। सचिन परियारसँग जुन खालको एउटा प्रतिभा थियो त्यो प्रतिभालाई पन्छ्याउँदै मिडिया लागिसकेपछि त्यो प्रतिभालाई पो पछ्याएको हो त, त्यो प्रतिभालाई पो उजागर गर्न खोज्या हो त नि। त्यही प्रतिभालाई नै भाइरल भन्ने हो के, भाइरललाई अन्यथा लिने होइन नि त। विमल अधिकारीजीले
तर त्यही प्रतिभा भएर त सचिनले यति बेला 45,000 एउटा गीत गाएको ल्याएर गाइरहेछन् नि त फेरि।
म भन्दैछु, जस्तो विमल अधिकारीजीले भाइरल भनेको बुझ्नु भएको रहेनछ कि भाइरल भनेको प्रतिभा हो, प्रतिभा भनेको कला हो। जोसँग प्रतिभा छ, जोसँग कला छ, उही व्यक्ति भाइरल हुने त हो नि। भाइरल हुने भए सबै अनेकौँ किसिमका मान्छे भाइरल मान्छे जो मान्छे भाइरल हुन्छ ऊ आफ्नो एउटा कुनै न कुनै एउटा प्रतिभाले हुने गर्दछ, कुनै न कुनै एउटा उसँग एउटा गुणले हुने गर्दछ। त्यसैले भाइरल भनेको एउटा प्रतिभा हो। प्रतिभालाई जगेर्ना गर्नुपर्छ, प्रतिभालाई संरक्षण गर्नुपर्छ, प्रतिभालाई चिनेर उसको कलालाई उजागर गरेर उसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले चिनाउनुपर्छ। उसको प्रतिभालाई अझै हामीले तिखारेर एउटा नयाँ उचाइमा पुर्याउनुपर्छ भन्ने त मलाई लाग्दछ।
तर समयको माग अनुसार चल्दै जाँदाखेरि चाहिँ प्रतिभालाई सही स्थान दिँदाखेरि विमल अधिकारीले अँध्यारोमा ढुङ्गा हानेको झैँ भयो भनेर प्रश्न गर्नुभयो नि त फेरि तपाईँ।
हो एकदम। जस्तो यहाँनिर एउटा उदाहरण छ क्या, जस्तो मैले के भन्छु भने विमल अधिकारीज्यूलाई मैले के भन्न चाहन्छु भने सचिन परियारको उमेरमा उहाँले के गर्नुहुन्थ्यो, सचिन परियारको उमेरमा विमल अधिकारी कहाँ हुनुहुन्थ्यो? विमल अधिकारीलाई यसो मैले बुझ्दै गर्दा त अझ के लाग्छ भने उहाँ त व्यवसायिक कलाकार हो, व्यवसायिक कलाकार हो, वास्तविक कलाकार उहाँ पनि होइन। वास्तविक कलाकार उहाँ हो भने म्युजिक नेपाल चलाउने डाइरेक्टर पनि कलाकार हुन् त। हाइलाइट्स नेपाल चलाउने कलाकार पनि के अरे हाइलाइट्स नेपाल जसले चलाइराखेको छ, नेपाली करोडौँ गीत सङ्गीत त्यहीभित्र छन्, म्युजिक नेपालभित्र पनि छन्, उहाँको डाइरेक्टरहरूलाई चाहिँ कलाकार भन्दिनँ त, उहाँ त कलाकार होइन नि त। म्युजिक नेपाल जसले नेपाली लोकगीत, आधुनिक गीत, नेपाली कुनै पनि विधाका गीतहरू नेपालमा सर्वत्र बजारमा जति उपलब्धहरू छन्, करोडौँ गीतहरू छन्, म्युजिक नेपाल मार्फतबाट गएका छन्, सबैभन्दा बढी हाइलाइट्स नेपालबाट गएका छन्। के कलाकारकै कम्पनी हुन् त तिनी? तिनी त व्यावसायिक कम्पनीहरू हुन् नि त। त्यस्तै व्यावसायिक हुनुहुन्छ उहाँ विमल अधिकारी। त्यसैले उहाँले अँध्यारोमा ढुङ्गा हान्नुभयो, कहाँ हान्नुभयो भन्ने उहाँ आफैलाई पनि थाहा छैन।
अहिले उहाँलाई पश्चाताप भएको महसुस तपाईँले गर्नुभयो?
एकदम उहाँले पश्चाताप हुनुहुन्छ, उहाँले त्यो गल्तीको रियलाइज पनि गर्नुहुन्छ। उहाँले एउटा प्रश्न, एउटा क्वेसन गर्नुभएको छ नि, एउटा उहाँको एउटा व्यक्त गरेको मैले त्यो सुन्न पाएँ कि भाइरल कलाकारको कारणले वास्तविक कलाकार ओझेलमा परे भनेर उहाँले भन्नुभएको छ।
तपाईँको विचारमा त्यो के लाग्छ, हो कि होइन त्यो?
भाइरल कला त्यो हुँदै होइन नि। कसरी होइन भन्नुहुन्छ भने भाइरल कलाकारको कारणले वास्तविक कलाकार ओझेलमा परेको कुरा सत्य हो भने ती वास्तविक कलाकार को हुन् त? मेरो प्रश्न चिन्ह छ उहाँलाई चाहिँ, विमल अधिकारीलाई। वास्तविक कलाकार कसलाई भन्ने त ल भन्नुहोस्।
अहिले चाहिँ के ट्रेन्ड छ अहिले पछिल्लो चरणमा आज?
वास्तविक कलाकार पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा, विष्णु माझी, यिनलाई चाहिँ के भन्ने, के भनेर चिन्न सकिन्छ त हामीले वास्तविक कलाकार?
उहाँसँग कुनै राष्ट्रिय कलाकारको मापदण्ड छ? उहाँहरूलाई पशुपति शर्मालाई, विष्णु माझीलाई, कुलेन्द्र विकलाई के अरे वास्तविक कलाकार भन्ने हो भने प्रतिभाशाली कलाकारलाई के भन्ने त? त्यसो भए
त्यसो भए तपाईँको नजरमा राजु परियार पनि वास्तविक कलाकार होइनन्?
कलाकार हुनुहुन्छ उहाँ। मैले भन्न खोजेको के हो भने नेपाली कला सङ्गीतको जगतलाई एउटा
मापदण्ड छैन भन्न खोज्नु भएको
नियन्त्रण गर्ने मापदण्ड छैन,
यो यति हो भनेर राज्य पक्षबाट या अरू कुनै निकायबाट।
छैन छैन छैन। कलाकारलाई कुन कलाकारलाई कुन क्याटेगोरीमा राख्ने एउटा मापदण्ड हुनुपर्छ कि पर्दैन?
तपाईँहरूको यत्रो आवाज उठ्छ, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ तपाईँ पनि, तपाईँ आफैमा पनि, यो आवाज किन सरकार समक्ष पुर्याउन सक्नुहुन्न तपाईँहरू?
म कुनै सङ्घ संस्थामा छैन। म अहिलेसम्म सङ्घ संस्थामा किन छैन भने नेपाली साङ्गीतिक जगतले जब नेपाली कलाकारहरूको लागि कुनै खालको एउटा सही ट्र्याक, सही बाटो निर्माण गर्दैन नि, तबसम्म म कुनै संस्थामा आबद्ध पनि हुन चाहन्न।
तपाईँहरू जस्तो युवाहरू संस्थामा पनि नबस्ने, आवाज पनि नउठाउने, एउटा सरकारसँग माग पनि नराख्ने, अनि सरकारले आफै गरिदिन्छ त?
त्यसको हेड लिडिङ गर्ने नेतृत्व व्यक्ति राम्रो हुनु परेन।
हेड लिडिङ गर्ने तपाईँहरूले जस्तो युवाले हामी गर्दैनौँ भनिसकेपछि हेड लिडिङ कसले गरिदिन्छ त? अब कसले गर्छ?
यसो हो क्या, एउटा नेपालको एउटा तपाईँलाई इतिहासै भन्नुपर्दा एउटा सतीले सरापेको देश भनेर भन्छन्। कुनै राजनीतिक क्षेत्रमा भनौँ, कुनै शैक्षिक क्षेत्रमा भनौँ, कुनै कलाकार क्षेत्रमा भनौँ, सही ट्रेन्ड मैले कतै पनि देख्दिनँ क्या। त्यो हामी सबै जनताले दर्शकले बुझिराखेकै कुरा त हो नि, त्यसलाई त बारम्बार भनिरहनै पर्दैन। नेतृत्व कस्तो मान्छेले गरिराखेको छ, एउटा मानिलिउँ न, नेतृत्व कस्तो मान्छेले गरिराखेको छ त भने नेपाली समाज एकातिर ढल्किराखेको छ, नेपाली साङ्गीतिक जगत एकातिर गइराखेको छ, नेतृत्व भने अर्कोतिर कसले गरिराखेको छ। एउटा कुरा यो तपाईँलाई मैले स्पष्ट बनाउनु पर्दा, जस्तो नेपालमा साङ्गीतिक जगतका सङ्घ संस्था नभएका होइनन्, म सुन्न गर्दछु, धेरै छन् र कहिलेकाहीँ उहाँ सङ्घ संस्थाले गरेकै कार्यक्रममा म पनि कहिले आबद्ध भएको छु। उहाँले गरेका हरेक क्रियाकलाप, उहाँले गरेका मार्गनिर्देशन, उहाँका सङ्घ संस्थाका विधानका उद्देश्यहरूमा एकचोटि हेर्न पाए हुन्थ्यो कि भन्ने मलाई कता कता खुल्दुली पनि लागेको छ। जस्तै मानिलिउँ वास्तविक कलाकार विमल अधिकारीजीले भन्नुभयो नि, भाइरलको कारणले वास्तविक कलाकारहरूमा
भाइरलकै कुरा गर्दा अर्जुन सापकोटा पनि एउटा एक हिसाबले पहिला अरूकै टिकटकहरूमा एउटा कभर गीतहरू गाएर आउनु भएको हो, पब्लिकले त्यसरी रुचाएको हो। समीक्षा पनि एकलटले एक हिसाबले एकपटक भाइरल नै भएर नै आएको हुन्। उहाँले त्यसरी दुवैजना भाइरललाई अगाडि पछाडि राखेर बोल्दै गर्दा कतै यता जातीयताको कुरो त आउँदैन नि।
अब अलिकति तपाईँले यो कुरालाई चाहिँ शङ्का गर्नु स्वाभाविक छ। हुन त छेउछाउमा दाहिनेतिर एउटा भाइरल, देब्रेतिर अर्को भाइरललाई राखेर बोल,
तपाईँको नजरमा समीक्षा र अर्जुन सापकोटा भाइरल हुन् या होइन?
भाइरल हुन्, प्रतिभा नै भाइरल हो, प्रतिभा भनेकै भाइरल हो, भाइरल भनेकै प्रतिभा हो। उहाँहरूसँग प्रतिभा थियो, भाइरल हुनुभयो। किनभने
विमल अधिकारीले त भाइरलको पछि लाग्दैन भन्नुभएको छ नि त, फेरि उहाँले त्यो भाइरल व्यक्तिलाई साथमा लिएर अभिव्यक्ति दिइरहनु भएको छ।
त्यो त यसो हो क्या, कसले कति बुझ्नु सक्छ कति बुझ्ने, उहाँ व्यावसायिक हो भने नि त मैले, उहाँले कलाकार, उहाँलाई भाइरल भनेकै थाहा छैन, कलाकार त भनेकै थाहा छैन, कुरा क्लियर यही हो क्या।
र
उहाँ हिजोको दिनमा कसरी आउनु भएको थियो, अहिले कस्तो के गरिरहनु भएको छ त्यो हामीलाई थाहा छैन। कुनै गीत करोड क्लबमा छिर्यो भन्दैमा, दुई चारवटा म्युजिक भिडियो चल्यो भन्दैमा, फेसबुकमा राम्रो लाइक पायो भन्दैमा, टिकटकमा आफ्नो गीत चल्यो भन्दैमा कसैलाई हेप्नु राम्रो कुरा हो र? होइन नि त। उहाँले हेप्नु जानेर हेपेको होइन नि त, उहाँले नजानेर हेपेको उहाँले जान्नु पनि हुन्न क्या।
दिल्लीजी, कतिपय व्यावसायिक कलाकारहरू पनि जो अहिले पछिल्लो समयमा ओझेलमा परिराख्नु भएको छ, उहाँहरू जानी जानी विवादमा आउन चाहनुहुन्छ भन्ने एउटा ट्रेन्ड चलेको छ भन्ने हुन्छ नि, त्यसलाई के भन्नुहुन्छ?
यो कुरा फेरि कहाँनिरै जोडिन्छ भने यसको हेड लिडिङ नेतृत्व मैले अगाडि भने, मैले यसको सङ्घ संस्थाले चालेका मापदण्ड कदमहरू के के छन्, मैले के भने नेपाली गीत सङ्गीत हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही छ। अब भन्ने हो भने त तपाईँ हामी पनि त यो अलिअलि कला सङ्गीतमा अलिअलि गुनगुनाउनु त हामीलाई पनि त मन लाग्छ नि। दुई चारवटा गीत त हामीले पनि गाएका छौँ, फेरि यो गाएका छौँ भन्दै गर्दा फेरि हजुरहरूले गीत गा भनिहाल्नुहुन्छ भन्ने मलाई पहिले थाहा थियो।
एउटा गीत सुनाइदिनु न।
तैपनि एउटा गीत थोरै गाइदिन्छु म। फेरि अब रुकुम पश्चिमको मान्छे भएको कारणले म उतातिरको फेरि संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने बढी धारणा राख्दछु। एउटा टप्पा गीत गाइदिन्छु म। रुकुमेलीको छोरो हुमा छैन कुनै खोटी, मौरा खारा काखमा घर छ तिमी जाजर कोटी, पिउन आऊ मायालु नानी, चिसो चिसो रुकुमको मूल पानी हिउँछ हिमालमा, मायालाई सम्झना देउला रुमालमा। यही नै हो।
साह्रै मिठो गीत पनि गाउनुहुन्छ। र अर्को कुरा, जस्तो अगाडिको कुरालाई जोडेँ मैले,
हजुर हजुर।
तपाईँ किन मुन्टो पङ्ग्याइरहनु भएको छ?
राजु परियार विष्णु माझी नै राष्ट्रका कलाकार होइनन् भन्दै गर्दाखेरि मेरो गीत चलेन, म पनि पछि परेँ भनेर तपाईँ पनि खासमा भाइरल हुनका लागि, विवादमा आउनका लागि यो सब बोल्दै हुनुहुन्छ कि?
तपाईँ पनि विवादमा आएर
मैले राजु परियार, विष्णु माझी लगायतको कलाकारहरूलाई राष्ट्रका कलाकार हुन् भनेकै छैन नि। मैले के भनेको छु भने, ल मैले माने, अब हाम्रो राजु परियार उहाँ त हाम्रो आदरणीय कलाकार पनि हुनुहुन्छ, दोहोरी क्षेत्रको एउटा नक्षत्र पनि हुनुहुन्छ उहाँ होइन, एउटा बादशाह पनि हुनुहुन्छ।
तपाईँ त भन्दै हुनुहुन्छ कलाकारै छैन नेपालमा,
सुन्नु न, म भन्दैछु त, भन्न त दिनुहोस् यार कमरेड। अब कसलाई कलाकार भन्ने भन्ने मापदण्ड छैन हाम्रो नेपालमा। यो मापदण्ड तय गर्ने कुनै त्यस्तो बलियो सङ्घ संस्था कहाँ छ?
मापदण्ड बनाउनको लागि किन दबाब दिनुहुन्न त तपाईँहरू जस्तो बुझेको युवाहरूले?
हामीले भनेको कुरा कसले सुनिदिन्छ यहाँ भने क्या?
तर त विभिन्न सङ्घ संस्थाहरू छन् त, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले के गर्यो त ल भन्नुहोस्। एउटा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले गरेको एउटा मलाई काम भन्नु न, राम्रो काम भन्नु न।
गरिरहेको छ त, घर बनायो,
तपाईँले अब अध्ययनै नगरिकन त्यत्तिकै बोलिरहँदा त अब उसले गरेका कार्यहरू पनि त रहलान् नि।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले गरेको एउटा कुनै राम्रो काम भन्नुहोस् मलाई। यद्यपि सचिन परियारलाई प्रतिष्ठानले ल्याउँथ्यो भने विवाद हुन्थ्यो, समीक्षालाई प्रतिष्ठानले ल्याउँथ्यो भने विवाद हुन्थ्यो, अशोक दर्जीलाई प्रतिष्ठानले ल्याएको भए विवाद हुन्थ्यो, त्यो आयुष गौतमलाई प्रतिष्ठानले ल्याएको भए विवाद हुन्थ्यो, कमला घिमिरेलाई प्रतिष्ठानले ल्याएको भए विवाद हुन्थ्यो।
किन ल्याउनु हुन्न त? उहाँले किन ल्याउन चाहनुहुन्न?
खोजी गर्नु परेन,
त्यो त संस्थाले ल्याउने भयो नि त।
संस्थाले खोजी गर्नु परेन। प्रतिष्ठान के का लागि? मेरो प्रश्न, खोजी गर्नु परेन कलाकारको? कुनै बेला थियो हेर्नुहोस्, कुनै बेला म रुकुम जिल्लाको, रुकुम जिल्लामा बिरै कार्की जानुभएको थियो, एउटा लोक आइडल लगेर जानुभएको थियो, उहाँबाट उहाँले 6-7 जना कलाकार छानेर ल्याउनु भएको थियो काठमाडौँमा। त्यस्तै प्रतिष्ठानले जिल्ला जिल्लामा गाउँ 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 के भन्नुभयो,
तिनीहरूको नाम सरस्वती भन्नुपर्दा तपाईँको कुन चाहिँ छ त अहिले तपाईँको? तिनीहरूको नाम जुन वीरे कार्की भन्नुभयो, उहाँले छनौट गरेर ल्याएका 7 जनाको सरस्वती नाम भन्नुभयो,
रुकुम जिल्लाको मैले नामै एउटा भन्नुपर्दा रोशन सिंह पनि ल्याउनु भयो बिरै कार्कीले।
त्यति बेलै ल्याउनु भएको हो।
2059 सालमा गीते आइडल हुँदै गर्दा रोशन सिंह पनि छनौट हुनुभयो, म पनि छनौट भयो, पलसिंह परियार छनौट हुनुभयो, पारस खड्का हाम्रो अमेरिकामा हुनुहुन्थ्यो अहिले, उहाँ दाइलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, उहाँ चाहिँ बितिसक्नुभयो, अमेरिकामा कार्यरत हुनुहुन्थ्यो। त्यस्तै गरी लगायतका कलाकार जय देवकोटा पनि उहाँसँग एउटा छनौट भएर आउनुभयो। त्यस्तै गरी प्रतिष्ठानले प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ के अरे प्रतिष्ठानको काम भनेको कलाकारलाई चाहिँ छनौट गर्ने, कलाकार प्रतिभा खोजी गर्ने होइन। यो काम के प्रतिभाको खोजी गर्ने मिडियाको काम हो र? यो काम त मिडियाले गरिदिरहेछ नि। प्रतिष्ठानको काम मिडियाले गरिदिनु पर्ने, मिडियाको काम अब प्रतिष्ठानले गरिदिनु पर्यो क्या। मैले भन्नु खोजेको के हो भने प्रतिष्ठानको काम भनेको प्रतिभा खोज्ने हो, कलाकार खोज्ने हो। कृष्ण कँडेलको काम होइन कलाकार खोज्ने, त्यसपछि अरू कुनै मिडियाको काम होइन कलाकार खोज्ने। त्यही भएको कारणले गर्दाखेरि प्रतिष्ठानका केही व्यक्तिहरू राम्रा छन्, केही नराम्रा व्यक्ति छन्, तिनै नराम्रा व्यक्तिले अरू भाइरलहरूलाई खेदो खन्ने हुन्, व्यवसायिक कलाकारहरूले खेदो खन्ने हुन्। उनीहरूका पनि युट्युब च्यानल छन्। विमल अधिकारीको युट्युब च्यानल छैन र? छ त नि। चल्नु परेन व्यावसायिक युट्युब च्यानलहरू चल्नु परेन कलाकार क्षेत्रका। गम्म लाएर मिडियाले चाहिँ कलाकारलाई भाइरल बनाइदिन्छ, उनकै मिडिया चल्छन्, चलिसकेपछि जलन त हुन्छ नि अटोमेटिक। वास्तविक कुरा त्यही नै हो, अरू केही पनि छैन यहाँ विमल अधिकारी सचिनलाई भन्नुमा।
जस्तो अगाडि मैले एउटा कुरा जोडेको थिएँ, त्यसको त तपाईँले जवाफ दिनु भएन, कुरा अन्त्य मोडियो। जहाँ यो विषयमा बोल्दै गर्दाखेरि म पनि एउटा जो अगाडि भनेको थिएँ मैले, राष्ट्रिय कलाकार कोही पनि छैनन्, मापदण्डभित्र कोही पर्दैनन् तपाईँले भन्नुभयो कलाकार बन्नका लागि। त्यसैभित्र पनि म पनि कतै चलिनँ, मेरो गीत पनि चलेन, चल्दिएको भए त तपाईँले पनि साहित्य भन्नुहुन्थ्यो होला, म पनि कलाकार हो, तर आज कलाकार कोही छैनन्, मापदण्ड पनि छैन भन्नुहुन्छ। तर यही विषय बोलेर विवादमा आएपछि भाइरल हुन्छु भन्ने हो कि?
तपाईँको पनि यही पनि व्यक्तिगत स्वार्थ हो कि भन्ने कुरा रह्यो।
होइन होइन, मैले तपाईँहरूलाई भनिहालेँ, एउटा मेरो लोकगीत बाटो मोडेर गयो, तिम्रो न्यानो कहाँ मर्न पाए सानो झ्याम्मै चौतारी, त्यसपछि गएर चाहिँ हिउँसो हिमालमा मैले भर्खरै गाएँ। मेरो एल्बम पनि बजारमा थुप्रै छन् र म विशेष गरेर मलाई रुकुमको एउटा कलाकारको रूपमा मेरो गाउँको साथीहरूले पनि चिन्नुहुन्छ मलाई, दिल्ली हाम्रो गाउँको एउटा सम्पत्ति हो है भनेर पनि चिन्नुहुन्छ मलाई। मैले केही कार्यक्रम गर्दै गर्दा मेरो सम्बन्ध महानायक राजेश हमालसँग पनि म राम्रो चिन्जान भएको मान्छे, म निखिल उप्रेतीसँग, विराज भट्टसँग, रेखा थापासँग, झरना थापासँग सबैसँग मेरो राम्रो चिन्जान पनि छ। मलाई पनि कलाकार नभने, तर अब जस्तो म कलाकार हुँ भनेर मसँग पातो हुनुपर्ने हो कि एउटा पातो कार्ड हुनुपर्ने होइन, परिचय पत्र हुनुपर्ने होइन।
तपाईँ लोकदोहोरी प्रतिष्ठानमा आबद्ध हुनुहुन्न, कहाँबाट आउँछ तपाईँलाई काम?
प्रतिष्ठानभित्र आबद्ध कलाकार मात्रै छन् त हजुर। कोही त गीत गाउन नजान्ने कति फुटिया कौरी नआउने पनि त सदस्यमा,
कहाँ के बिग्रियो त्यहाँनिर फेरि?
जस्तै जस्तै जस्तै
मैले नाम लिँदिनँ अहिले, तर छन् हजुर, त्यो तपाईँले पनि महसुस गर्नुभयो होला।
त्यो त तपाईँको आरोप हुन सक्छ नि अप्रत्यक्ष रूपमा।
होइन मैले यस्तो हो क्या, होइन त थाहा भएको जतिलाई प्रतिष्ठानभित्र सबै कलाकार छन् भन्ने छैन क्या हजुर। कतिपय त कलाकार नभएका मान्छेहरू पनि प्रतिष्ठानभित्र कोही सल्लाहकार हुनुहोला, कोही चाहिँ विशेष संरक्षक हुनुहोला, कोही सदस्य नै हुनुहोला, कोही चाहिँ त्यहाँ कलाकार त कोही
त्यो त प्रतिष्ठानको विधानमै छ कि गीत सङ्गीतसँग आबद्ध, गीत सङ्गीतलाई मन पराउने, माया गर्ने जो कोही पनि हुन पाउने भन्ने उहाँको विधानमै छ त, त्यो त होला त उहाँ।
त्यो संस्थागत रूपमा होला, त्यो संस्थागत संस्थाको विधिमा होला, तर विशुद्ध कलाकारिताको रूपमा चाहिँ भन्नुपर्दा जस्तो हाम्रो मिडियाकर्मी साथीले प्रश्न गर्नु पनि एउटा तपाईँ प्रतिष्ठानमै आबद्ध हुनुहुन्न त तपाईँ कसरी कलाकार हुनुहुन्छ त भन्ने जस्तो कुरा आयो नि। प्रतिष्ठानमा आबद्ध भएको कलाकार हुने, आबद्ध नभएको कलाकार नहुने भन्ने कार्ड हुनु।
तपाईँले कार्ड माग्नु भएको थियो नि त, कार्डको विषय लिनुभएको थियो।
जस्तो मैले भन्नु खोजेँ ए कुनै जस्तो कोही जिल्ला कलाकारसम्मको पनि हुनसक्छ, कसैको चाहिँ क्षेत्रीय कलाकारसम्म हुनसक्छ, कसैको राष्ट्रिय कलाकार हुनसक्छ। मैले विशुद्ध कहाँ जोड्न सकेको छु भने जस्तो राजु परियार दाई राष्ट्रिय कलाकार हो, सबैले उहाँलाई राष्ट्रिय कलाकार, राष्ट्रको नम्बर 1 सम्पत्ति भनेर सबैले चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने गर्दछौँ। त्यस्तै गरेर हामीले मानौँ न विष्णु माझी, देवी घरती, टिकापुन सबैलाई हामीले चाहिँ एउटा अघिल्लो दर्जाको सबैभन्दा हाम्रो अगाडिको कलाकार भनेर हामी सबैले सम्बोधन र सम्मान पनि गर्ने गर्दछौँ। अब यहाँनिर के भइदियो भने गाउँबाट एकजना मान्छे आयो काठमाडौँ गीत गाउने भनेर, टिका दिदी पनि राष्ट्रिय कलाकार त मैले त भनिसकेँ अगाडि, कलाकार विशेष कलाकारको नाम त मैले भनिसकेँ। गाउँबाट एउटा मान्छे एल्बम निकाल्ने भनेर काठमाडौँ आउने, एउटा गीत रेकर्ड गर्ने हो। अब रेकर्ड गरिसकेपछि उसको गीत बजारमा जान्छ, बजारमा गइसकेपछि त्यो कलाकार भयो हो, कलाकार भयो, ऊ आफैले गीत गायो, आफू त कलाकार नै भइहाल्यो, अर्काले पनि उसलाई कलाकार भन्न थाल्छ। कुनै कार्यक्रम स्टेज भयो, एल्बम त धेरै छैन, एउटै छ। अबको स्टेजमा म बोलाउँदैछु राष्ट्रिय ख्यातिप्राप्त कलाकार फलानुलाई भनेर एउटा एल्बम निकालेलाई भनिन्छ। त्यहाँ त्यो सुन्ने गरेको छौँ, तपाईँहरू पनि सुन्नुभयो होला, सायद यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू पनि सुन्नुभएको छ होला। एउटा एल्बम निकालेकोलाई पनि राष्ट्रिय कलाकार भन्ने,
त्यो त तपाईँको नेतृत्वमा हुने कार्यक्रममा पनि त भनियो होला नि त।
यसको मापदण्डमा तपाईँलाई के हुनुपर्छ जस्तो लाग्छ?
म भन्दैछु त। त्यसपछि गएर चाहिँ अनि अगाडिका कलाकारहरूलाई पनि राष्ट्रिय कलाकार भनिदिने, एउटा एल्बम निकालेर पनि राष्ट्रिय कलाकार भनिदिने, अर्कालाई पनि राष्ट्रिय कलाकार भनिदिने। यो विकृति भयो कि भएन? यहाँ विकृति भयो कि भएन? त्यही भएर कलाकारको एउटा क्याटेगोरी छुट्याउनुहोस्, एउटा मापदण्ड ल्याउनुहोस्, मापदण्ड ल्याउनुहोस्। म विशेष गरेर तपाईँले प्रतिष्ठानको कुरा गरेर रहँदा प्रतिष्ठानलाई म यो सल्लाह पनि दिन चाहन्छु, तपाईँले एउटा मापदण्ड बनाउनुहोस्, एउटा क्याटेगोरी बनाउनुहोस्, एउटा चाहिँ तपाईँले चाहिँ एउटा मार्गनिर्देशन तय गर्नुहोस्, एउटा म्यान्डेट बनाउनुहोस् तपाईँहरूले।
दिलीजी, अन्त्यमा तपाईँ के भन्नु छ?
अन्त्यमा अब सबैको भावना एउटै हो, सबैको दिल हो, एकले अर्कालाई चाहिँ हेप्ने हेप्ने चेप्ने खालका तर्कहरू नगरौँ होइन। नेपाली साङ्गीतिक जगत सबैको लागि बराबरै हो होइन, त्यसैले कोही तल कोही माथि भनेर थिचोमिचो नगरौँ होइन। कसैको मन नदुखोस्, कसैको चित्त नदुखोस् भन्दै केही त्यस्ता व्यक्तिहरूलाई म यसै विषयमा सल्लाह दिँदै र नेपाली साङ्गीतिक जगतलाई अझै पनि माया गरिदिनु होला, राम्रो प्रतिभालाई कदर गरिदिनु होला, राम्रो क्षेत्रलाई भनौँ न अझै राम्रो कुरालाई मध्यनजर गरेर विशेष प्रोत्साहन आदरणीय दर्शकहरू दिनुहुनेछ। विशेष कला सङ्गीत, नेपाली कला सङ्गीत भनेको दर्शकहरूकै हातमा भर पर्ने कुरा हो। तपाईँहरूले माया गर्दै हुने हो, माया नगर्दै नहुने हो भन्दै तपाईँहरूले केही शब्द, केही मेरा मनमा लागेका, मेरो विचारमा है, मेरो मनमा लागेको कुरा भन्ने दर्शकहरू माझ अभिव्यक्त गर्ने जुन खालको एउटा समय तपाईँहरूले मलाई दिनुभयो, त्यसको लागि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि नमस्कार पनि गर्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।